देशमा भएको आमूल परिवर्तनसँगै कपिलवस्तु जिल्लामा विक्रम सम्वत 2071 सालमा साबिकका शिवपुर, वीरपुर, चनै, भीषणपुर र जवाभारी गाविसलाई समावेश गरी शिवराज नगरपालिकाको स्थापना भएको हो। विक्रम सम्वत 2073 साल फागुन 27 गतेको नेपाल सरकारको निर्णय अनुसार स्थानीय तह पुनर्संरचनाका क्रममा साबिकका थुनिया, शिवगढी र लालपुर गाविसलाई समेत समावेश गरी शिवराज नगरपालिकालाई पुनर्गठन गरिएको हो। यसै क्रममा साबिकको शिवपुर गाविसको 3, 4 र 5 नम्बर वडालाई मिलाएर शिवराज नगरपालिका 2 नम्बर वडा स्थापना भयो। वडाको न त कुनै भौतिक संरचना न त वडा कार्यालयको आफ्नै कार्यालय सञ्चालन गर्ने भवन नै थियो। भाडाको घरबाट जेनतेन कार्यालय सञ्चालन भयो। थारू समुदाय र सुकुम्बासी बस्तीको बाहुल्यता रहेको साधारण गाउँहरू, शिक्षा र चेतना, आर्थिक स्तर कमजोर भएका मानिसहरू, बाटोघाटोको समस्या, वडावासीलाई दैनिक उपभोग्य वस्तुहरूका लागि पनि चन्द्रौटा लगायतका बजारहरूमा भर पर्नु पर्ने अवस्था थियो। यस्तैमा विक्रम सम्वत 2074 साल असाढ 14 गते सम्पन्न पहिलो स्थानीय तहको निर्वाचनले साधारण थारू परिवारको छोरो रामबहादुर चौधरीलाई वडा अध्यक्षको रूपमा अभिभावक पायो। उनीसँगै प्रभु प्रसाद चौधरी, जयसराम अहिर, पबिता चौधरी र चिनका पासिनलाई वडा सदस्यका रूपमा पायो। झट्ट हेर्दा साधारण टिम, तर रामबहादुर चौधरीको अगुवाईमा यो टिमले असाधारण मेहनत सुरु गर्यो। वडाको विकासले गति लिन लाग्यो, सडकका स्तरहरूमा सुधार आउन लाग्यो, विद्यालय र शिक्षामा सुधार सुरु भयो, वडावासीको चेतनामा विकास हुन थाल्यो। विक्रम सम्वत 2077 सालमा ह्यान्डपम्पबाट नेपालकै पहिलो सुरक्षित खानेपानी तथा सरसफाई वडा घोषणा भयो। वडा समितिको साथ सहयोग र रामबहादुर चौधरीको अथक मेहनतबाट विक्रम सम्वत 2077 साल कार्तिक 1 गते वडाले आफ्नै भवन स्थापना गरी कार्यालय सञ्चालन सुरु गर्यो। वडावासीमा चेतनाको बिगुल फुक्दै वडावासीको सेवामा खटिएका रामबहादुर चौधरीको टिमलाई 5 वर्ष बितेको पत्तै भएन। वडाको विकासको हुटहुटीमा लागेका रामबहादुरलाई वडावासीको सेवा गर्ने चित्त कहाँ बुझेको थियो र? त्यसैले त विक्रम सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न दोस्रो निर्वाचनले रामबहादुर चौधरीलाई पुनः वडा अध्यक्ष बनायो। उनीसँगै प्रभु प्रसाद चौधरी, यम प्रसाद भुर्तेल, अनिता देवी यादव र रमी सुनारलाई वडा सदस्यको रूपमा पायो। यो टिमले पनि आफ्नो वडाको विकासको असाधारण गतिलाई कम गरेन। फलस्वरूप आज अधिकांश सडकहरू कालोपत्रे, आरसीसी, पीसीसी भएका छन्। कक्षा 10 सम्मको शिक्षाको लागि वडामै सुविधा सम्पन्न विद्यालयहरू छन्। वडाले आफ्नै स्वास्थ्य कार्यालयबाट प्राथमिक उपचार दिइरहेको छ। व्यवस्थित सुकुम्बासी बस्तीहरू छन्। डी ब्लकलाई लाल पूर्जा वितरण भएका छन्। वडावासीहरू विभिन्न व्यवसाय गरी आय आर्जन गरिरहेका छन्। निजी स्तरका शिक्षण संस्थाहरू, सुविधा सम्पन्न स्टार होटलहरू यसै वडामा सञ्चालनमा छन्। अन्य जिल्ला, पालिका र वडाबाट बसाइसरी आउने मानिसहरूको संख्या बढ्दो छ। किसानहरू व्यवसायिक कृषितर्फ उन्मुख छन्। विभिन्न क्षेत्रमा निजी क्षेत्रले लगानी गर्न इच्छुक छ। वडावासीहरू खुसी छन्।
हाम्रो वडाको कुरा हेर्दाखेरि हामी सन्तुष्ट छौँ। अब बाटाघाटा इत्यादि सबै कुरा अब यही खानेपानीमा पनि हामीलाई कति धेरै सहयोग गर्नुभएको छ भन्ने कुरा, यो जग्गा पुरै अब उहाँले उपलब्ध गराइदिनु भएको हो। अब यो पुरै सबै कुरा एकदम ठिक छ, हामी सन्तुष्ट छौँ। होला विरोधी त अहिले जसका पनि हुन्छन्, अब उनीहरूले त एक थोक जे पनि भन्लान् बाहिरकाले, तर हाम्रो 2 नम्बर वडा जति विकास सायद बाहिर अरू वडा भएको छैन कि जस्तो मेरो आत्माले मानेको छ। वडाका हिसाबले 2 नम्बर, विकासका हिसाबले 1 नम्बर मानेका छौँ हामीले।
नाम हमार टेरे यादव बाबू। प्रधान के विकास तो आप पूछा जाता है तो अच्छे करेगा है विकास की बात थोड़ा। अरे अब तो बहुत सुधार हो गया बाबू, रोड वोड बन गए सब समझो। पहले कहाँ रहा, पहले तो कुछ नहीं रहा।
मोर के नाम प्रेम चौधरी हो। यहाँ विकास तो मने मस्त से होइल बावे। रामबहादुर एंड प्रभु मिलके कहबे के त हमार गाँव मन अभी आगे का होई वो नहीं पता बावे, लेकिन से शायद जरूर कुछ हुई तो हुई, सही हुई।
मेरो नाम छविलाल नेउपाने, शिवराज वडा नम्बर 2 बसन्तपुर टोल घर मेरो। तर हाम्रो यो जति जसले जे भन्दा पनि हाम्रो 2 नम्बर वार्ड हामी विकास नभएको भन्ने हाम्रो छैन, हाम्रो आत्मसन्तुष्टि मानेका छौँ। र अब खानेपानी बाटाघाटा यही हिसाबले हो भने अझ 2 वर्षभित्रमा हाम्रो पुरै सम्पन्न होला जस्तो हामीलाई लाग्छ। र हाम्रो अध्यक्षजीले अझै पनि पहल गरिरहनु भएको छ, अझै पनि गर्नुहुन्छ विकास भन्ने हामीलाई सन्तुष्ट छौँ।
ओडाको विगतलाई सम्झिँदै सुन्दर भविष्यको कल्पना गरिरहेका वडा अध्यक्ष रामबहादुर चौधरी।
साबिक 2074 साल असार 14 गते निर्वाचित भइसकेपछि यो नितान्त हाम्रो साबिकको शिवपुर गाविस वार्ड नम्बर 3, 4 र 5 मिलेर हाल चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 2 बनेको शुद्ध नयाँ वडा हो, जुन चाहिँ वास्तवमा यसको चाहिँ कुनै किसिमको प्रशासनिक भवन थिएन अनि त्यसै गरी स्वास्थ्य चौकी थिएन। हाम्रो यो समुदाय हेर्ने हो भने हरुवा चरुवा र यो सुकुम्बासी बस्ती बसिरहेको यो वडा वास्तवमा हो। यो यहाँ चाहिँ जमिनदारी प्रथा थियो। त्यति बेला जमिनदारी प्रथा हुँदाखेरि सबैले हरुवा चरुवामा बस्नुपर्ने बाध्यता थियो र बाटाघाटा हेर्ने हो भने पुरै सबै कच्ची थियो, बाटा पनि थिएन। त्यो हिलामै हुने, बर्खामा हिलामै हुने र त्यो यो सुक्खामा चाहिँ धुलामै हुने भइरहन्थ्यो। त्यसकारण मैले के भन्न चाहन्छु भने यो शिवराज नगरपालिका वार्ड नम्बर 2 लाई मेरो आकाङ्क्षा, मेरो चाहना, मेरो एउटा चाहिँ सङ्कल्प के छ भने यस वडालाई एउटा चाहिँ शिक्षित समाज, समृद्ध समाज, एउटा शिक्षित समाज बनाइसकेपछि समृद्ध समाज बन्छ। यदि समृद्ध समाज भयो भने अटोमेटिक हाम्रो यो समृद्ध वडा नै बन्छ। यदि समृद्ध वडा भयो भने हाम्रो यो यस वार्डका सम्पूर्ण जनता अहिले शिक्षाको हकमा हेर्ने भने हाम्रो बिल्कुलै शिक्षा क्षेत्रमा 1% 2% होलान् जुन चाहिँ मास्टर डिग्री लिएको अवस्था छ भने बाँकी चाहिँ हाम्रो यो हरुवा चरुवामा बसेका गरिब विपन्न अनि सुकुम्बासीमा बसेका बस्ती हेर्ने हो भने वास्तवमा अहिले पनि हाम्रो +2 सम्म क्रस गरिरहेको अवस्था छैन। त्यसकारण मैले के भन्न चाहन्छु भने अबको दिनमा यस वार्डलाई सकेसम्म शिक्षित समाज बनाएर हामीले समृद्ध समाज सहितको यो समृद्ध वडा बनाउने मेरो चाहना। यो वार्ड नम्बर 2 म 74मा निर्वाचित भएँ। पुनः अहिले चाहिँ 2079 सालको दोस्रो कार्यकालमा फेरि पनि हाम्रो जनताले मलाई अनुमोदन गरेर फेरि पनि यही पोस्टमा वडा अध्यक्षकै पोस्टमा मलाई निर्वाचित गरेर जुन जिम्मेवारी दिनुभएको छ, अहिले हेर्ने भने हाम्रो शिक्षा क्षेत्रमा धेरै विद्यालयहरूको कम्पाउन्ड वाल थिएन, जुन चाहिँ चरीचरण हुने चौपाया गएर त्यहाँ हानि नोक्सानी गर्थे। त्यसकारण मैले सबभन्दा पहिला यो शिक्षा क्षेत्रको विद्यालय क्षेत्रलाई कम्पाउन्ड वाल लगाएर एउटा चाहिँ संरक्षण गरेको अवस्था छ। त्यसै गरी हाम्रो यो बाटाघाटाको कुरा त मैले गरिसकेँ। हाम्रो शिक्षा क्षेत्र र यो वडा कार्यालय हेर्नुहोस्, अहिले चाहिँ हाम्रो वार्ड नम्बर 2 को शुद्ध नयाँ 3, 4, 5 साबिकको शिवपुर गाविसको हालको शिवराज नगरपालिका वार्ड नम्बर 2 को वडा बनेको छ। यो वार्ड नम्बर 2 को वडा कार्यालय थिएन। हामी 3 वर्षसम्म हामी भाडामा बसेर यो कार्य सम्पादन गरिरहेको थियौँ भने हाल चाहिँ अहिले हाम्रो 2077 सालमा हाम्रो चाहिँ यो आफ्नै प्रशासनिक भवन बनाएर वडा कार्यालय बनाएर अहिले चाहिँ कार्य सम्पादन भइरहेको अवस्था छ। र यो तपाईँहरूको यो डकुमेन्ट्री बनाउने क्रममा पनि म स्वयं वडा कार्यालयमै बसेर यो डकुमेन्ट्री दिइरहेको अवस्था छ। यो अनि हाम्रो हेल्थ पोस्ट थिएन, साबिकको शिवपुर स्वास्थ्य चौकीले आफ्नो कार्यक्षेत्र बनाएको थियो। यो वास्तवमा पिछडिएको अनि यहाँ चाहिँ एकदमै पिल्सिएका हरुवा चरुवा अनि आफ्नो अधिकार समेत नजानेको अवस्थामा उहाँहरूले माग गर्दा पनि अनि त्यहाँ ठुला नेताले यहाँसम्म विकास नगर्ने क्रममा त्यहाँका साबिकको हाम्रो शिवपुर स्वास्थ्य चौकीले हेर्ने यो क्षेत्र रहेको थियो। तर यहाँ हेर्ने हो भने अहिले हाम्रो सङ्घको बजेट थियो। 2077 सालमा सङ्घको बजेट आयो। सङ्घको बजेट आउँदाखेरि के भइदियो भने वास्तवमा अहिले चाहिँ यो ऐलानी प्रति जग्गा चाहिँदैन, यसमा नम्बरी जग्गा चाहिन्छ, निजी जग्गा चाहिन्छ भन्ने उद्देश्यले गर्दाखेरि म जग्गा प्राप्तिको लागि सूचना आह्वान गरेँ। त्यसपछि जग्गा प्राप्तिको सूचना आह्वान भइसके पश्चात हाम्रो शिवराज नगरपालिका वार्ड नम्बर 5 बस्ने हाम्रो श्री मधुसूदन पोखरेलज्यूले म जग्गा दान गर्छु भन्ने किसिमले उहाँ आउनुभयो अनि उहाँले एक कट्ठा जग्गा दान गरेर अहिले चाहिँ हाम्रो स्वास्थ्य चौकी पनि बनिसकेको छ, बालापुर स्वास्थ्य चौकी। हाम्रो अहिले चाहिँ उहाँ हाम्रो स्वास्थ्यका प्राथमिक उपचारहरू अनि सेवा प्रदान भइरहेको अवस्था छ। अनि यसरी हेर्दाखेरि बाटाघाटा पनि बनिसकेको अवस्था छ र हाम्रो विद्यालय क्षेत्र हेर्ने भने हाम्रो +2 सम्म त छैन, तर हाम्रो निमावि, मावि र प्रावि तीन तहका तीनटा विद्यालय छन् हाम्रो सामुदायिक विद्यालय, जसमध्ये हाम्रो बाल शिक्षा मावि हल्लानगर छ भने, जनता आधारभूत विद्यालय मदरौ छ भने, त्यसै गरी बुद्ध आधारभूत विद्यालय हर्रौ छ। तीनटा विद्यालय छन्। ती विद्यालयलाई संरक्षण गर्ने यो वडाको दायित्व भएको हुँदा सबै कम्पाउन्ड वाल बनाएर अहिले संरक्षण भइरहेको अवस्था छ। अनि वास्तवमा हेर्ने भने अहिले चाहिँ हाम्रो वडा कार्यालय यो जनताको घर हो, हामी चौकीदार हो, हामीलाई जिम्मेवारी दिनुभएको छ। यहाँ सम्पूर्ण जनताले हेरिरहनु भएको छ। हामीलाई जुन किसिमले सेवकको रूपमा जुन जिम्मेवारी दिनुभएको छ उसलाई हामीले मनन गर्दै यहाँहरूको सेवामा तत्पर रहने प्रतिबद्धता जाहेर गर्छौँ। यो हाम्रो वडा वास्तवमा चन्द्रौटा हाम्रो एउटा चाहिँ बजारको हब भएको हुँदा यो वार्ड नम्बर 2 पनि एउटा चाहिँ सहरोन्मुख वडा भएको हुनाले यसलाई चाहिँ वास्तवमा हाम्रो यो वडामा विभिन्न किसिमका व्यवसायहरू भइरहेको छ। अहिले चाहिँ सुनदेखि नुनसम्मको व्यवसाय भइरहेको छ। यहाँबाट जुन चाहिँ हाम्रो विजयनगर गाउँपालिका या वार्ड नम्बर 9 का जसरी हाम्रा के अरे बजार गर्ने हाम्रो जनताहरू आउनुहुन्छ, उहाँले चन्द्रौटा जुन ताकेर आउनुहुन्छ। अहिले चाहिँ हामीले वास्तवमा वार्ड नम्बर 2 मा बालापुर चोकमा अहिले व्यावसायिक रूपमा हरेक चिज यहाँ प्राप्त छ। अबको दिनमा त्यहाँ पक्कै पनि चनौटा जानुपर्ने छैन भन्ने उद्देश्यले यहाँ चाहिँ मैले भनिसकेँ, सुनदेखि नुनसम्म हामीले यहाँ उपलब्ध गराइरहेका छौँ। यहाँका सम्पूर्ण व्यापारी व्यवसायीहरू अनि त्यसै गरी राजनीतिक दलहरूले पनि पक्कै पनि यहाँ साथ सहयोग दिनुहुनेछ। अबको दिनमा हाम्रो वार्डलाई हेर्ने दृष्टि यदि विकास चाहिन्छ भने निकास चाहिँ एकदमै जरुरी छ। त्यसकारण हामी सम्पूर्ण राजनीतिक दलहरूसँग मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूले सकारात्मक सोचसहितको हाम्रो वार्डलाई समृद्ध र एउटा चाहिँ शिक्षित समाज सहितको यदि वडा बनाउन छ भने हामी हातेमालो गर्न एकदमै तयार रहनुपर्छ। र हामी सबै राजनीतिक दलसँग मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूले सकारात्मक सोचसहितको एउटा चाहिँ निकासको वातावरण सिर्जना गर्दै यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने यहाँहरूप्रति म अपिल गर्न चाहन्छु।
अहिले ओडाको पूर्वमा शिवराज नगरपालिका वडा नम्बर 5, उत्तरमा शिवराज नगरपालिका वडा नम्बर 1 र दक्षिणमा शिवराज नगरपालिका वडा नम्बर 8, पश्चिममा शिवराज नगरपालिका वडा नम्बर 9 र विजयनगर गाउँपालिकासँग सिमाना जोडिएको हिन्दू, मुस्लिम र क्रिश्चियन धर्म मान्नेहरू, थारू, पहाडी, मधेसी, मुस्लिम समुदायका मानिसहरू मिलेर बस्ने बजार उन्मुख वडा हो यो। सुन्दर र विकसित वडा बनाउनका लागि तपाई सम्पूर्णको हातेमालो जरुरी छ।